धन्यवाद छ। अब हामीसँग करिबन 10 मिनट टाइम छ। अब हामी यो 10 मिनटभित्र प्रभु भोज खाइसक्नेछौँ अनि आज चाहिँ पक्कै पनि दुईजनाले नै हाम्रो बुवालाई सहयोग गर्नुहुनेछ। उहाँहरूलाई पनि यो समय म दिन्छु। यो समय फेरि पनि हाम्रो पास्टर बुवाले लिनुहुनेछ। हामी 10 मिनटभित्र।
दुईजना अभिषेक जनाउनलाई हामी यहाँ निमन्त्रणा गर्दछौँ र उहाँहरू हाम्रो दुई भाइ है, तेर्दम भाइ यता आइदिनुहोस् र माइला भाइ पनि आइदिनुहोस्। बुद्धिमान यहाँ दायाँ हात है। अब हामी उहाँहरूलाई थाहा छ, हामी अहिले मात्रै प्रभुभोज खाएको छैनौँ। उहाँ धेरै गढीमा नै 4 वर्ष लगभग भइसक्यो, हामीले धेरै खाएको छैनौँ। उहाँलाई यो कुरा थाहा छ, विधि विधान के के हो भन्ने कुरो उहाँलाई थाहा भइसकेको छ। र अघि हाम्रो पास्टर रमेशजीले भन्दै हुनुहुन्थ्यो, तपाईँलाई हामी एल्डर बनायौँ, अब तपाईँले गऱ्यो, तपाईँले आफै तपाईँ दिँदै गर्नुहुन्छ भनेर हामी भन्दैनौँ। हामी छौँ, हामी साथ दिनौँ। अझै यसलाई परिमार्जन गरेर अझै कसरी राम्रो गरेर अघि जानु सकिन्छ, त्यो कुरालाई हामीले मद्दत गर्नुपर्ने हुन्छ। तपाईँहरू निराश नहुनुहोस्। अब आजदेखि जिम्मा दियो, हामी के गरौँ कसो गरौँ आत्तिनु पर्दैन, हामी छौँ होइन, मण्डली सिङ्गो छौँ होइन, आत्तिनु पर्दैन। र आज चाहिँ खास गरी उहाँहरूले नै यो ट्रेनिङमा हो भने उहाँहरूले बकाइदा प्रभुभोजै बाँड्नुहुन्थ्यो, तर हाम्रै प्रभुभोज परेको कारणले गर्दाखेरि आज उहाँलाई यहाँ उहाँहरूद्वारा होइन, उहाँहरू मार्फत हामी रोटीहरू हामी बाँडेर हामी खान्छौँ है। आज यही कार्यक्रम छ र हामी प्रार्थनासहित बसौँ। अब यो उहाँलाई अलिकति यो तालिम पनि हो, उहाँलाई अझै यसरी सुरु पनि गराउनुपर्छ। यो चाहिँ एउटा प्र्याक्टिकल हो, यो प्रत्यक्ष यो प्र्याक्टिकल हो है। यो अनि यसलाई चाहिँ व्यवहारिकता बनाएर हामी जानु यो आशिष हुन्छ। आओस् हामी यस कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ र सबैभन्दा पहिला हामी छिटो गर्नेछौँ, हामी प्रार्थना गर्नेछौँ। यो प्रभुभोजको विशेष प्रार्थना चाहिँ हाम्रो पास्टर रमेशजीले प्रार्थना गर्नुहुनेछ होइन।
हुन्छ, आउनुहोस् सानो कसैको प्रार्थना गर्दछौँ। महान परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिँदछौँ।
धन्यवाद महान पिता परमेश्वर, विशेष गरेर प्रभु हामी यो प्रभु तपाईँको शरीर र देहलाई तपाईँको चिनो बनाउनु तर तपाईँले धन्यवाद दिन्छौँ।
प्रार्थना गर्दछौँ। अवस्थामा आएका छौँ। मेरा अधर्महरू, मेरा कमी कमजोरीहरू सबै तपाईँको चरणमा मैले गरेका गल्ती कमीहरूलाई क्षमा गर्नुहोस् प्रभु।
जति भुल गल्तीहरू हामी नराम्रा कामहरू गरेर प्रभु पश्चाताप सम्झनाको निम्ति पश्चातापी हृदय लिएर तपाईँमा खडा भएर प्रभु यो
अनि आज तपाईँको सम्झनाको निम्ति शरीर र अनि तपाईँको रगत हामी लिन गइरहेको छौँ। अनि प्रभु, जुन कुरा लिन गइरहेको छौँ प्रभु, तपाईँको हामी सम्झना गर्दैछौँ येशू राजा। हो प्रभु, यो लिन जानुभन्दा अगाडि प्रभु हाम्रा अधर्महरू, हाम्रा पापहरू सबै क्षमा गर्नुहोस् भनेर बिन्ती गर्दछौँ येशू प्रभु। आमेन।
आमेन। अनि यो चाहिँ हामीले बाइबलमा हामीले यो थाहा पाएको छौँ, प्रभु येशूले जब निस्तार आयोजना गरेर उहाँले भन्नुभयो, रोटी तोड्नु भएको थियो, अनि उहाँले यो मेरो शरीर हो, अनि उहाँले क्रुसमा रगत बगाउनु भएको थियो, त्यो रगत चाहिँ तिमीहरूको निम्ति मैले नयाँ करार भनेर भनेछ। अनि यो चाहिँ प्रभुले फेरि पनि यो चाहिँ यो तिमीहरूले खानुपर्छ अनि तिमीहरू जिउँछौ, पिउनुपर्छ अनि मेरो मृत्युको घोषणा गर्नेछौ भनेर चाहिँ प्रभु स्वयं प्रभु येशू आफैले यो प्रतिज्ञा गर्नुभएको कुरा हो, आज्ञा गर्नुभएको कुरा हो। अनि यो हामी गर्छौँ। अनि प्रभु येशूले फेरि यही भन्नुभयो, यो मेरो शरीर खाने, मेरो रगत पिउने सदाभरि जिउनेछन् है, यो सधैँभरि जिउनेछन्। यो महत्त्वपूर्ण कुरो यहाँ छ। अनि तिनीहरू भोकाउने छैनन् अनि तिनीहरू तिर्खाउने छैनन् है, यो कुरा। यसै कारणले गर्दाखेरि हामी यो खान्छौँ। हामी चाहिँ बाइबलको आधारित यहाँनिर हामी यसरी बुझ्छौँ कि कहिले कहिले यो तिमीहरूले यो मेरो शरीर र रगत खाने गर, यो पिउने गर। अनि यो चाहिँ हामीले खाँदाखेरि चाहिँ पवित्रताको साथमा हामीले खाने हो। यसलाई चाहिँ एकदमै पवित्रता प्रभुमा, प्रभुको आज्ञाकारिताको साथमा यसलाई लिने हो अनि खाने हो। त्यसो भने मण्डलीमा उन्नति आउँछ, हाम्रो आत्मिक जीवनमा उन्नति आउँछ अनि हामी सबै सफल हुन्छौँ। त्यसले यो मेरो सफलता, अगुवाको सफलता अनि विश्वासीहरू सबैको सफलता। यो प्रभुलाई एकदम पवित्र विचारले, पवित्र मनले यो मैले खानुपर्छ, यो नखाई हुँदैन, म यो नखाई सक्दिनँ भन्ने हाम्रो सबैको यो मन सधैँ रहनुपर्ने हुन्छ है। आओस् त परमेश्वरको वचन यसै हामी यही राखेर हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ र उहाँ दुईजनाले यो रुमाल इमान्दार साथ उठाइदिनु हुनेछ। हामी तालीको साथमा स्वागत गर्नेछौँ। प्रभु येशूले यूहन्ना 13:15 यसरी भनेको छ, मैले जसो गरेँ तिमीहरूले पनि त्यसै गर है, मैले जसो गरेँ तिमीहरूले पनि त्यसै गर। हाम्रो काम यो नै हो। प्रभु येशूले जे जे गर्नुभयो हामी त्यही मात्रै गर्छौँ, त्योभन्दा बढ्ता फाल्तु हामी गर्न सक्दैनौँ है। आमेन। यसकारण हामी अब अलिकति हाम्रो हात धुने कार्यक्रम त छ, तर जग छैन। प्रभुले रोटी उहाँले निस्तार आयोजना गरेर उहाँले रोटी तोड्नु भएको थियो भने त्यसैको सम्झनामा हामी उहाँको आज्ञा र प्रतिज्ञालाई स्मरण गर्दै हामी यो रोटी भाँच्ने कार्यक्रममा आइसकेका छौँ। हामी यो रोटी भाँच्नेछौँ, होइन? यहाँहरू सबैले ताली बजाउनु हुनेछ ल। अलिकति हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् है। पिता परमेश्वर, पुत्र, पवित्र आत्मा परमेश्वर बाबु, धन्यवाद प्रभु, तपाईँले आज्ञा गर्नुभयो यो मेरो देह तिमीले खानु अनि तिमीले जीवन पाउनेछौ, मेरो तिमीहरूको निम्ति भनेर प्रभु यो रोटी हामीलाई दिनुभएको छ। जीवनको रोटी हामी त्यहाँ खान आइरहेका छौँ तपाईँको सम्झनामा। प्रभु तपाईँले हाम्रो पापको नि पापलाई मेटाउन तपाईँ प्रभु आजभन्दा 2000 वर्ष 2022 वर्ष अगाडि तपाईँले यस पृथ्वीमा जन्म लिनुभयो। अनि जब समय आयो प्रभु तपाईँ हुर्केर बढेर धार्मिकता सिकाउँदै नरक र स्वर्गको बारेमा बताउँदै आउनुभयो, असल कुरा सिकाउँदै आउनुभयो। अनि प्रभु तपाईँले स्वर्गको बारेमा सिकाउनु भयो, हामीले नरकको बारेमा सिकाउनु भयो। अनि प्रभु तपाईँ त्यसरी नै फेरि क्रुसमा हाम्रो पाप निम्ति चढ्नुभयो अनि तपाईँले आफ्नो देह शरीर त्यहाँ तोड्नुभयो। त्यसैको सम्झनामा प्रभु हामी यो रोटी हामीले लिँदैछौँ। प्रभु यसमा तपाईँको पवित्र आत्माको अभिषेक रहोस्। प्रभु धन्यवाद, आशिष अनुग्रह माग्छौँ येशू तपाईँको जिउँदो नि पवित्र नाउँमा, आमेन। यो तिमीहरूले बगाएको मेरो रगत हो, माया गरी बगाएको र मेरो रगत हो। तिमीहरूले यो जहिले जहिले तिमीले पिउनेछौ अनि मेरो बारेमा तिमीले शक्ति पाउनेछौ अनि मेरो बारेमा मेरो मृत्यु र बौरी उठेको घोषणा गर्नेछौ भनी प्रभु तपाईँले आज्ञा गर्नुभयो। तपाईँको आज्ञा र यहाँ प्रतिज्ञा यहाँ पुरा भएको हामी घोषणा गर्दै आशिष अनुग्रह माग्छौँ यो कचौरामा येशू तपाईँको जिउँदो नि पवित्र नाउँमा, आमेन। एकजनाले।